नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् चालु आर्थिक वर्षमा संघीय संसदमा पेश गर्नका लागि 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाद्वारा जानकारी। 2078को जनगणना अनुसार समानुपातिक समावेशी आधार समूहको प्रतिनिधित्व प्रतिशत तय गर्नका लागि निर्वाचन सम्बन्धी अध्यादेश जारी भएको स्पष्ट। पारित प्राथमिकताका आधारमा समयमा नै सरकारले विधेयक ल्याउन ढिलाइ गर्न नहुने राष्ट्रिय सभा सदस्यहरूको धारणा। दोस्रो विश्व ध्यान दिवस नेपालमा पनि विशेष समारोहको आयोजना गरी मनाइयो। दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार सैनिक मञ्च टुडीखेलमा मूल समारोहको आयोजना। योग र ध्यानलाई पर्यटन प्रवर्धनसँग जोड्न सकिने भएकाले यसलाई प्राथमिकता दिनुपर्नेमा शिक्षा मन्त्री महावीर पुनको जोड। परम्परागत चिकित्सा पद्धतिका रूपमा योग, आयुर्वेद र ध्यानलाई सरकारको कार्यक्रम र नीतिमा समावेश गरिएको स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमद्वारा जानकारी। ठूला राजनीतिक दलहरूले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला सिंगै मुलुक निर्वाचनमा होमिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको दावी। सरकारले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गरिरहेको जिकिर। सरकार जेनजी आन्दोलनको मर्मअनुसार अघि बढेको भनाई। आफूले 100 दिनको अवधिमा उल्लेखीय काम कार्य सम्पादन गरेको उल्लेख। संसद पुनर्स्थापनाका नाममा निर्वाचन भाँड्ने षड्यन्त्र गर्न खोजेको भन्दै यस्तो षड्यन्त्र नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको चेतावनी। दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउन फेरि संसद बिउझाउने सपना नदेख्न सुझाव। देश कमजोर भएका बेला एकजुट भएर लाग्नुपर्नेमा जोड। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्न जरुरी नरहेको जिकिर। भोलिबाट देशव्यापी आन्दोलन गर्ने जेनजी मिराज ढुङ्गाना समूहको घोषणा। जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग। सुशीला कार्की नेतृत्वको सरकार असफल भइसकेको दावी। वर्तमान सरकारले आन्दोलनको मर्म बोक्न नसक्ने उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसरा बीबीलाई 17-17 वर्षको कठोर कारावास सजायको फैसला सुनायो। देशले प्राप्त गरेका उपहार खरिद गर्दा अनियमितता गरेको आरोप। सरकारी ढुकुटीमा करोडौं रुपियाँ बराबरको क्षति भएको दावी। इमरान खानको पार्टी पीटीआईले यस फैसलालाई राजनीतिक आक्रमणको संज्ञा, सेना तथा विपक्षी शक्तिहरूले मिलेर राजनीतिबाट अलग गर्न षड्यन्त्र रचेको आरोप। र खेल समाचारमा तेस्रो संस्करणको कोशी प्राइड लिग केपिएल क्रिकेट प्रतियोगिता आगामी फागुन 9 गतेदेखि सुनसरीमा आयोजना हुने। कोशी प्रदेशमा क्रिकेट विकास र ग्रासरुट क्रिकेटलाई मजबुत बनाउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको सुनसरी क्रिकेट संघका अध्यक्ष चेतनाथ पौडेलद्वारा जानकारी। विद्यालय क्रिकेटलाई जोड दिन सके भविष्यमा राम्रा खेलाडी आउन मद्दत पुग्ने क्यानका सचिव पारस खड्काको भनाइ। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
संस्कृतिभित्रका कतिपय हानिकारक प्रथा हटाउँदै मौलिक परम्परा र वेशभूषा जगेर्नामा लाग्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। सरकारी कार्यालयहरूमा हप्तामा एक दिन कर्मचारीहरूले आफ्नो परम्परागत पोसाक लगाउँदा उचित हुने धारणा। निर्वाचन बिथोल्ने प्रयासलाई सफल हुन नदिने रासोपा रवि लामिछानेको भनाई। असफल भइसकेको फेरि संसद बिउझाउने सपना नदेख्न सुझाव। चालु आर्थिक वर्षमा संघीय संसदमा पेश गर्नका लागि 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण, कानून निर्माणको ढाँचा, भाषा र शब्दमा एकरूपता कायम गर्न अध्ययन सुरु भएको कानून मन्त्रीद्वारा जानकारी। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसरा बीबीलाई 17-17 वर्षको कठोर कारावासको सजाय। मुद्दा राजनीतिक रूपमा प्रेरित र आधारहीन रहेको समर्थकको आरोप। विभिन्न स्थानमा लगातार प्रदर्शन। र तेस्रो संस्करणको कोशी प्राइड लिग केपिएल क्रिकेट प्रतियोगिता आगामी फागुन 9 गतेदेखि सुनसरीमा आयोजना हुने। प्रतियोगितामा 6 टिमको सहभागिता रहने। छिट्टै खेलाडी अक्सन हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र स्थिरताका लागि प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा हुनुपर्नेमा जोड दिनुभएको छ। आइतबार सिंहदरबारमा इलाम क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुहाङ नेम्वाङ नेतृत्वको प्रतिनिधि मण्डलसँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकार चुनाव गराउनका लागि आएकाले अब कुनै दुविधा नराखी चुनावको तयारी गर्न आग्रह समेत गर्नुभयो। उहाँले शान्ति स्थापना र कानूनको शासन बहालीमा सफलता मिलेको बताउनुभयो।
प्रधानमन्त्री कार्कीले अब मुलुकको नेतृत्व गर्न युवाहरू अग्रसर हुनुपर्ने उल्लेख गर्नुभयो। नेङवाङले इलाममा बाढी पहिरोका कारण क्षतिग्रस्त राजमार्ग र पुल पुनः निर्माणमा तदारुकता देखाउनु पर्ने भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री कार्कीले हालै भौतिक प्रधानमन्त्री कुलमान घिसिङले स्थलगत अवलोकन निरीक्षण गरी फर्किएको र यस विषयमा सरकार गम्भीर रहेको जानकारी दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने कुरामा जेनजी युवाहरूले सरकारलाई खबरदारी गर्नुलाई अन्यथा लिन नहुने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पदबहाली गरेको 3 महिनाको अवधिमा भएका मन्त्रालयगत उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्री खरेलले जेनजी युवाका विभिन्न समूहहरूले अघि सारेका मागप्रति सरकार जानकार रहेको भन्दै देशमा सुशासन कायम गर्ने कुरामा खबरदारी गर्न सडकमा जानु, शान्तिपूर्ण प्रदर्शन गर्नुलाई अन्यथा लिन नहुने बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकार सुशासन, भ्रष्टाचार नियन्त्रणका लागि निर्मम रूपमा कार्य गर्दै अघि बढिरहेको जिकिर गर्नुभयो। सरकार तोकिएको समयमा नै निर्वाचन गर्न प्रतिबद्ध रहेको भन्दै उहाँले निर्वाचनको वातावरण सहज बन्दै गएको दावी गर्नुभयो।
3 महिनाको अवधिमा 30वटा उपलब्धिहरू चाहिँ आज यहाँहरूलाई बुँदागत रूपमा म भन्ने अनुमति चाहन्छु। ती उपलब्धिहरू मन्त्रालयगत उपलब्धिहरू हुन्, यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो 3 महिनाको अवधिमा 30वटा उपलब्धिहरू यस प्रकार रहेका छन्। स्वर्गीय पत्रकार सुरेश रजकलाई यस मन्त्रालयको सिफारिसमा गृह मन्त्रालय मार्फत नेपाल सरकारबाट पत्रकार शहीद घोषणा गरिएको तथा स्वर्गीय पत्रकार सुरेश रजकको परिवारको सदस्यलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहतमा रोजगारी उपलब्ध गराइएको छ। जेनजी डेटा प्याक कार्यान्वयनमा आएको। एनसेलले जेनजी प्याक कार्यान्वयनमा ल्याएको यस योजना अन्तर्गत साबिकमा रु 379 मा उपलब्ध सेवा जेनजी पुस्ताका विद्यार्थी लक्षित गरी उनीहरूका लागि 279 मा उपलब्ध गराई थप 5 GB डेटाको समेत सुविधा थप गरिएको छ। सुरक्षण मुद्रण नियमावली 2082 पारित भएको छ। सुरक्षण मुद्रण नियमावली 2082 पारित भई सुरक्षण मुद्रण केन्द्र सञ्चालनको लागि कर्मचारी समेतको व्यवस्थापन गरिएको छ। जेनजीहरूका कैयौँ माग र मुद्दाको सन्दर्भमा त अघि नै मैले तपाईँलाई भने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कदमहरू चाल्ने, सरकारले वातावरण बनाउने, यी सबै कुराहरू हामी गर्दैछौँ र चुनाव पनि फागुन 21 मा गर्नुपर्नेछ, त्यो अगाडि बढ्दैछौँ। त्यसकारणले जेनजीहरू अरू पनि थपहरू माग कुराहरू हुँदाखेरि सडकमा जानु, प्रदर्शन गर्नु, शान्तिपूर्ण आन्दोलन गर्नु, माग राख्नु, खबरदारी गरिराख्नु, यसलाई चाहिँ हाम्रो प्रजातन्त्रको सुन्दर पक्ष मान्नुपर्छ। त्यसलाई सरकारले सहज रूपमा लिनुपर्छ र लिन्छ पनि। तपाईँ अनुमान गर्नुहोस् न, यो 3 महिनाको अवधिमा हामीले यतिवटा श्रृङ्खलाबद्ध वार्ता, भेटघाट, छलफल गरेका छौँ, जसको रिपोर्टिङ तपाईँहरूले गर्नुभएको छ। कतिपय पहिलोपटक इतिहासमा, नेपालको इतिहासमा चुनावको सन्दर्भमा 100 भन्दा बढी दललाई, राजनीतिक दललाई एकै ठाउँ राखेर पहिलोचोटि होला यो सरकारले वार्ता गर्यो। 1 to 1 वार्ता गरेको छ, पार्टी टु पार्टी वार्ता गरेको छ, राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग वार्ता गरेको छ, अरू विभिन्न श्रृङ्खलाबद्ध रूपमा वार्ताका सिरिजहरू यसरी अगाडि बढेका छन्। र तपाईँलाई आज पनि भनौँ, आज पनि राजनीतिक दलसँग हाम्रो वार्ता छ। यसरी भोलि पनि तपाईँलाई जानकारी गरौँ, निर्वाचन आयोग, राजनीतिक दल, सरकार, हामी बिच चाहिँ वार्ता छ भोलि पनि यहीँ। भनेपछि यति वार्ताका श्रृङ्खलाहरू हामी अगाडि बढाइरहेछौँ। त्यसको परिणाम हो नि, त्यसको परिणाम करिब करिब 100% राजनीतिक दलहरू चुनावको लागि तयार भएका छन्। केही एका दुई राजनीतिक दलले अलिकति सुरक्षाको चासो देखाएका छन्। चुनाव राम्रोसँग गर्नलाई सुरक्षा राम्रो हुनुपर्छ है भनेका छन्, चुनावमा भाग लिन्न भनेका छैनन्। भनेपछि राजनीतिक दल चुनावका लागि तयार भइसके र उनीहरूसँग वार्ता पनि भइरहेको छ। उनीहरूको चासोहरू केही छ, त्यो सरकारले सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्छ। अब जेनजीहरूको सन्दर्भमा जेनजीहरूको त माग नै उनीहरूकै त्यो जगमा हामी सरकार बनेको भएर हामीले ती उनीहरूले उठाएका मागहरू पुरा गर्छौँ। त्यो बाटोमा हाम्रो जति अवधि अब बाँकी छ त्यो अवधिमा हामी इमान्दारीका साथ लाग्छौँ।
त्यस्तै मन्त्री खरेलले आफ्नो कार्यकालमा पत्रकार सुरेश रजकलाई शहीद घोषणा, आम सञ्चार क्षेत्रमा सूचना तथा प्रसारण विभागबाटै अनलाइन दर्ता तथा नवीकरण, निशुल्क वाइफाई इन्टरनेट जडान लगायतका काम भएको जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले भाद्र 24 गतेको विध्वंसमा जेनजीहरूको हात नरहेको जिकिर गर्नुभएको छ।
आइतबार विराटनगरमा आयोजना गरिएको नेपाली कंग्रेस र नेपालको यात्रा हिजो आज र भोलि चुनौती अवसर र सम्भावनाबारे युवासँग संवाद कार्यक्रममा बोल्दै नेता कोइरालाले भाद्र 23 गते गरिएको जेनजी आन्दोलन अत्यन्तै शान्तिपूर्ण र युवाहरूको आवाज अभिव्यक्ति भएको बताउनुभयो। भाद्र 24 गते गरिएको विरोध विद्रोह भन्दा पनि विध्वंस भएको बताउँदै उहाँले त्यसमा जेनजी युवाहरूको हात नरहेको बताउनुभयो। उहाँले भाद्र 23 गतेको घटनाका दोषीलाई मात्र नभई भाद्र 24 गतेका घटनाका दोषीलाई कारवाही हुनुपर्ने माग गर्नुभयो।
6 घन्टाभित्र देशभरिको अदालत, सिडिओ अफिस, पार्लियामेन्ट हाउस, राष्ट्रपति भवन सबै जलेको छ। सिंहदरबार किन जल्यो? कस्तो खाले विद्रोह हो भन्ने सोचौँ हामी। विद्रोह गर्ने एउटा कुरा हो, तर त्यसले के मेसेज दिन्छ उसलाई, माने समाजलाई भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यो क्याम्पसेसहरूलाई राजनीतिकरणबाट हटाउनु पर्यो भन्ने जुन छ त्यो हामीहरूले सोच्नुपर्ने हुन्छ। एउटै मिडियममा पढाउनु पर्छ र त्यो हामीहरूले अङ्ग्रेजी राम्रो बनाउनु पर्यो। तपाईँहरूको इङ्ग्लिस मिडियममा पढाउने होइन कि इङ्ग्लिस सब्जेक्ट राम्रो बनाएर अगाडि लग्नुपर्छ भन्ने उहाँहरूको थियो।
कंग्रेस विराटनगर महानगर समितिले आयोजना गरेको सो कार्यक्रममा युवा र जेनजीहरूको प्रश्नको उत्तर दिँदै नेता कोइरालाले शिक्षामा भइरहेको राजनीतिकरणका कारण शिक्षाको गुणस्तर खस्किएको धारणा व्यक्त गर्नुभयो। उहाँले शिक्षाबाट राजनीतिलाई हटाउनै पर्ने जिकिर गर्दै अंग्रेजी र नेपाली माध्यमका नाममा भइरहेको पढाइले दुई प्रकारका नागरिक उत्पादन भइरहेको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आधुनिकताका नाममा आफ्नो मौलिकता बिर्सन नहुने बताउनु भएको छ। आइतबार बालुवाटारमा तमोहोइले छाँज धी गुरुङ राष्ट्रिय परिषदको एक प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले नेपालको संस्कृति सम्पदा मौलिक रहेको भन्दै आधुनिकताका नाममा आफ्नो मौलिकता बिर्सन नहुने बताउनु भएको हो। संस्कृति भित्रका कतिपय हानिकारक प्रथा हटाउँदै जानुपर्ने भए पनि आफ्नो मौलिक परम्परा र वेशभूषा भने छाड्न नहुने उहाँको भनाइ छ। उहाँले सरकारी कार्यालयहरूमा पनि हप्तामा एक दिन भए पनि कर्मचारीहरूले आफ्नो परम्परागत पोसाक लगाउँदा उचित हुने धारणा पनि राख्नुभयो। परिषदले आउँदो पुस 15 गते हुने तमु लोसार सम्बन्धी कार्यक्रमको प्रमुख अतिथिका रूपमा उपस्थितका लागि प्रधानमन्त्री कार्कीलाई आमन्त्रण समेत गरेको छ। दोस्रो विश्व ध्यान दिवस नेपालमा पनि विशेष समारोहको आयोजना गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघले डिसेम्बर 21 तारिकलाई विश्व ध्यान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। त्यसै अनुरूप नेपालमा पनि ध्यान दिवस मनाइएको हो। दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार सैनिक मञ्च खेलमा मूल समारोहको आयोजना गरेको थियो। समारोहमा शिक्षा मन्त्री महावीर पुनले योग र ध्यानलाई पर्यटन प्रवर्धनसँग जोड्न सकिने भएकाले यसलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले विद्यालयमा अतिरिक्त क्रियाकलापमा समावेश गर्न निर्देशन दिएको जानकारी समेत दिनुभयो। मन शुद्ध नभए अनेकौं लोभ घमण्ड बढ्ने र त्यसकारण भ्रष्टाचार मौलाउन सक्ने भन्दै मन्त्री पुनले ध्यानका माध्यमबाट मनलाई शुद्ध बनाउनु पर्ने धारणा राख्नुभयो।
हामी धेरै पछि पर्यौँ। विज्ञान प्रविधिको विकास गर्न नसकेर हामीले चाहिँ सम्पूर्ण चिजहरू विदेशीमा चाहिँ भर पर्नुपर्ने भयो, विदेशबाट आयात गर्नुपर्ने भयो। अब विदेशमा बनेको चिजहरू नेपालमा आयात भइरहँदाखेरि हामीले हाम्रो अर्थतन्त्रलाई पनि बढाउन नसकिने भयो। त्यसैले यो जुन छ ध्यान योग भन्ने जुन हाम्रो यसको चाहिँ जन्मभूमि नेपाल छ। नेपालको अर्थतन्त्रलाई सुधार्नको लागि, सहयोग गर्नको लागि चाहिँ यसलाई चाहिँ पर्यटनको माध्यमबाट पनि यसबाट के अरे नेपाललाई अलिकति राम्रो आर्थिक रूपमा एउटा बलियो बनाउन सकिने एउटा देखेको छु। ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु, मनलाई शुद्ध गर्नु पर्ने चाहिँ ठुलो आवश्यकता छ अहिलेको हाम्रो यो देशमा। किनभने मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौं किसिमका लोभ, लालसा, घमण्ड, अब धेरै चिजहरू बढ्छ। अनि त्यो बढ्यो भनेदेखि भ्रष्टाचार चाहिँ मौलाउने एउटा राम्रो चाहिँ माध्यम बन्छ। जति पनि भ्रष्टाचारीहरू छन् भन्छौँ हामी, उनीहरूको मन भ्रष्ट छ, शुद्ध छैन, अनि उनीहरूमा घमण्डी छ, लोभ लालचा छ। त्यसैले यस्तो किसिमको लोभ लालचा, घमण्डीपना, भ्रष्टाचारीहरू जुन छ यसलाई हटाउनुको लागि औषधि खुवाएर नआउने देखियो। त्यस्तो औषधि बनेको पनि छैन, हैन, बन्न पनि बन्ने छैन। तर त्यसको औषधिको रूपमा मैले के देखेको छु भने यो योग, ध्यान, यो कुराहरूलाई चाहिँ हामीले हाम्रो समाजमा, टोल टोलमा यो कुराहरूलाई चाहिँ फैलाउन सकियो भने चाहिँ भ्रष्टाचार हट्ने सम्भावना चाहिँ ठुलो देखेको छु। र भ्रष्टाचारीहरूको मनलाई पनि, घमण्डीहरूको मनलाई पनि, लोभी पापीहरूको मनलाई पनि शुद्ध गर्ने एउटा चाहिँ माध्यमको रूपमा देखेको छु र यसको महत्त्व मैले त्यहाँ पनि देखेको छु। त्यसैले यो योग ध्यानलाई चाहिँ गाउँ गाउँमा, टोल टोलमा पुर्याउनको लागि सबैले चाहिँ प्रयास गरौँ।
त्यसैगरी स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले परम्परागत चिकित्सा पद्धतिका रूपमा योग, आयुर्वेद र ध्यानलाई सरकारको कार्यक्रम र नीतिमा समावेश गरिएको जानकारी दिनुभयो। ध्यान र योगका माध्यमबाट निरोगी हुन सकिने भएकाले मानव स्वास्थ्यका लागि यसलाई अवलम्बन गर्नुपर्ने उहाँले बताउनुभयो।
विश्वमा नै यो परम्परागत चिकित्सा पद्धति फैलाउनलाई विश्व स्वास्थ्य सङ्गठनको केन्द्र खोलेको छ। त्यहाँ सम्मेलन भएको थियो, नेपालबाट पनि प्रतिनिधिहरू जानुभएको थियो र त्यहाँ 2025 देखि 2034 सम्मको लागि रणनीति समेत तयार भएको छ र त्यही रणनीति अनुरूप नेपालले पनि आफ्ना लागि, नेपालको लागि 2034 सम्मको लागि वैकल्पिक चिकित्सा जसलाई भन्थ्यौँ, परम्परागत चिकित्साको, त्यसको रणनीति बनेको छ र त्यही अनुरूप कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यसको एउटा मुख्य कुरा चाहिँ यो सहकार्य पनि हो। अब आजको कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू यहाँ कति यहाँ बोल्नुभयो र यहाँ अगाडि हुनुहुन्छ, कति त्यहाँ पछाडि आएर समावेश यसमा सहभागिता जनाइराख्नु भएको छ। यहाँहरू सबैको कार्यक्रममा नेपाल सरकार राष्ट्रिय कार्यक्रममा यसलाई सम्हालेको छ, किनभने सहकार्यको नीति अनुरूप। र हामीले अघि पनि सुन्यौँ, सायद यहाँहरूलाई लाग्ला यो ध्यान र योग र अरू कुराहरू सायद छुट्टै हुन् भनेर, यी छुट्टै होइनन्। किनभने म सानो छँदाखेरि मैले पढेको स्वास्थ्यको परिभाषामा भनिन्छ, health is a state of complete physical, mental, social and spiritual well-being and not just absence of disease or infirmity. त्यसकारण निरोगी रहनु भनेको एउटा सन्तुलनको अवस्था हो। त्यसैले यस वर्षको जुन दिल्लीमा भएको सम्मेलन थियो त्यसको मूल नारा नै सन्तुलन राखिएको थियो। र हाम्रो दैनिक जीवनमा पनि हामी जुन पञ्चतत्त्वको कुरा गर्छौँ, पृथ्वी, जल, वायु, आकाश, अग्नि भनेर, यी पञ्चतत्त्वहरूको सन्तुलनबाट नै हाम्रो जीवन अगाडि बढ्नुपर्छ।
सो क्रममा विभिन्न व्यक्तिहरूले ध्यान अभ्यास गराएका थिए। सन् 2014 देखि नै विश्व ध्यान दिवस मनाउने प्रस्ताव अघि बढाइएको थियो। गत वर्ष डिसेम्बर 7 मा राष्ट्रसङ्घको महासभाले नेपालसहित 18 देशको प्रस्ताव पारित गरेपछि ध्यान दिवस मनाउन थालिएको हो। विराटनगर स्थित नोबेल टिचिङ अस्पतालको भवनबाट खसेर एकजना इन्टर्न डाक्टरको मृत्यु भएको छ। आइतबार बिहान करिब 6:15 बजे सप्तरी राजविराज वडा नम्बर 9 का 34 वर्षीय अमित यादवको अस्पतालको 5औं तल्लाबाट खसेर टाउकोमा चोट लागेको तथा तत्कालै आकस्मिक कक्षमा उपचार गर्दा गर्दै मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ।
उनी मानसिक रोगका बिरामी रहेको र औषधि खाइरहेको उनका बुबा शम्भुप्रसाद यादवले जानकारी दिनुभयो। घटना हुँदा सँगै रहेका उनका बुबाले अमित सोही अस्पतालमा इन्टर्न गरिरहेको केही दिनदेखि अत्यन्तै चिन्तित रहेको जानकारी दिनुभयो। घटनाको आवश्यक अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ भने शवलाई विराटनगर स्थित कोशी अस्पतालमा पोस्टमार्टमका लागि पठाइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले चालु आर्थिक वर्षमा संघीय संसदमा पेश गर्नका लागि 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र विधायन व्यवस्थापन समितिको संयुक्त बैठकमा मन्त्री सिन्हाले यसअघि नै तय भएका विधेयकहरूमध्ये 121वटा विधेयकहरूको प्राथमिक निर्धारण गरिएको र चालु आर्थिक वर्षभित्रै उक्त विधेयकहरू संघीय संसदमा पेश गर्न सरकार गम्भीर भएर लागेको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना, क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सृजित दायित्व समेतका आधारमा सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी छलफल मार्फत अघि बढाइएको उहाँले बताउनुभयो। विधायन ऐन 2081 को कार्यान्वयनको सन्दर्भमा छलफल जारी रहेको भन्दै मन्त्री सिन्हाले जारी भएको एक वर्षभित्रै नियमावली निर्देशिका तयार गरेर प्रकाशित गरिने धारणा राख्नुभयो। उहाँले 2078 को जनगणना अनुसार समानुपातिक समावेशी आधार समूहको प्रतिनिधित्व प्रतिशत तय गर्नका लागि निर्वाचन सम्बन्धी अध्यादेश जारी भएको स्पष्ट पार्नुभयो।
नेपाल सरकारको नीति र कार्यक्रम, बजेट, आवधिक योजना र क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाइएका विधेयकहरूमध्ये सम्बन्धित मन्त्रालयसँगको छलफलका आधारमा आर्थिक वर्ष 82-83 मा सङ्घीय संसद समक्ष पेश गरिने 121 वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरी सोको सूची मिति 82/3/31 गते सङ्घीय संसदमा पेश समेत गरिसकिएको अवस्था छ। हामीहरूले अहिले जुन प्रकृतिबाट अहिले सम्मानित यस समितिबाट प्रश्न मान्यज्यूहरूले उठाउनु भएको छ, त्यो प्रकृतिबाट अनुगमन गर्ने काममा हामी अलिकति कमजोर नै हो कि जस्तो मलाई आफूलाई अनुभूति भएको छ। मैले त्यो सम्बन्धमा निर्देशन दिन पाएको छैन। म त्यसको लागि क्षमा याचना गर्दै म यसमा चाहिँ सुधार लिएर आउँछु भन्ने कुरा म अनुरोध गर्दछु। जसले चाहिँ पठाउनु पर्ने विवरणहरू, कागजातहरू यदि पठाउनु भएको छैन, जानकारी दिनुभएको छैन भने उहाँहरूलाई पुनः झकझक्याउने काम चाहिँ हामी अवश्य पनि गर्नेछौँ। अहिले एउटा अध्यादेश हालेको निर्वाचन सम्बन्धी अध्यादेशको कुरो आएको छ। त्यो अध्यादेशको सम्बन्धमा चाहिँ नि पहिलेका जति पनि निर्वाचनहरू भएका छन् त्यो 68 सालको जनगणनाको आधारमा तथ्याङ्क विभागबाट प्राप्त भएका तथ्याङ्कको आधारमा भएको थियो भने अहिले 78 सालमा भएको जुन तथ्याङ्क सङ्कलन छ त्यसको आधारमा उहाँहरूले अहिले हालै मात्रै त्यो विवरण उपलब्ध गराउनु भएको हुनाले त्यसलाई मात्रै समायोजन गर्नलाई कानुन बमोजिम नै त्यसलाई हामीले समायोजन गरेका छौँ। कुनै हाम्रो आफ्नो त्यसमा धारणा, सरकारको धारणाहरू त्यसमा राखेका छैनौँ। कि कानुन मन्त्रालय भनेर भनेको त मन्त्री बन्ने बेलामा पनि लिस्ट प्रायोरिटीमा पर्ने मन्त्रालय हो कि भनेर भन्दै हुनुहुन्थ्यो। वास्तवमा लिस्ट प्रायोरिटी भए पनि यहाँहरूले अहिले त्यसको प्रायोरिटी, त्यसको प्राथमिकता क्रम धेरै माथि हुनुपर्छ। किन भन्दाखेरि त्यही कानुन बनेको स्पष्ट कानुनको आधारमा नै बन्ने नियम र त्यसको कार्यान्वयनले नै रुल अफ ल अर्थात् कानुनको शासनको प्रत्याभूति दिने भएको कारणले गर्दाखेरि यसलाई हामीहरूले अलिकति महत्त्वको साथ हेर्नुपर्छ। या कुनै दबावको कारणले या कुनै अन्य कारणले, बाह्य प्रभावको कारणले ढिलाइ हुने गरेको छैन या गर्ने छैनौँ भन्ने कुराको यहाँहरूलाई आश्वासन दिन चाहन्छु म।
बैठकमा समिति सदस्यहरूले पारित प्राथमिकताका आधारमा समयमा नै सरकारले विधेयक ल्याउन ढिलाइ गर्न नहुने धारणा राखेका थिए। राष्ट्रिय सभा सदस्य सुमित्रा बेसीले सांसदका स्वकीय हटाउने विषय ऐन विपरीत रहेको बताउनुभयो। यस विषयमा प्रधानमन्त्रीले कानून मन्त्री र कानून मन्त्रीले अर्थमन्त्रीलाई देखाउने गरेको उहाँले गुनासो गर्नुभयो। उहाँले सरकारको 100 दिनमा सुशासनका लागि भएका कामका बारेमा जानकारी गराउन माग गर्नुभयो। त्यसैगरी राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले विधायन ऐन 2081 बमोजिम प्रत्यायोजित ऐनहरू समयमा नै आउनुपर्ने भन्दै आगामी चैत्र 3 सम्म नियमावली निर्देशिका प्रकाशित नभए निष्क्रिय हुने विषयमा ख्याल गर्न सुझाव दिनुभयो।
भर्खरै आएको सरकारले कानुनी राज्य हो भनेर हामी जब मान्छौँ र कानुन छ राज्यमा देशमा भनेपछि हामी माननीयहरूका स्वकीयहरूलाई हटाउने चाहिँ के अरे गर्यो, जुन ऐनमा पनि त्यो हटाउने भन्दा पनि थप्न नपाइने, भनौँ न त्यसको धेरै सुविधा दिन नपाइने, भएका सुविधा काट्न नहुने भन्ने कुराहरू हुँदाहुँदै पनि किन यो चाहिँ गर्न बाध्यता पर्यो? र कुरो गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ कानुन मन्त्रीलाई देखाउने, कानुन मन्त्रीले अर्थमन्त्रीलाई देखाउने, यस्तो त्यस्तो गर्दै आलटाल गरेको एउटा अहिलेसम्मको स्थिति छ। सरकारको 100 दिन पुरा भइसक्यो। प्रधानमन्त्रीको अभिव्यक्ति अनुसार चाहिँ 5 दिनमा हामी भ्रष्टाचार निर्मूल गर्छौँ भन्ने कुराहरू पनि थियो। र अब त्यसका लागि के के गरेको छ अहिलेको सरकारले र अब आउने चुनाव चाहिँ बेलामा हुन्छ कि हुँदैन, यसको बारेमा पनि यहाँ चाहिँ मन्त्रीज्यूले प्रश्न पारिदिनुहुनेछ भन्ने चाहिँ के अरे म भन्न चाहन्छु।
यो विधान ऐन अनुसारै प्रत्यायोजित विधान त सबै कुरा आउनु पर्यो। सबै ऐन अन्तर्गतका कतिवटा ऐन छन् मुलुकमा, ती ऐनका कति कति दफामा चाहिँ प्रत्यायोजित विधानको व्यवस्था गरिएको छ, त्यस अनुसारका प्रत्यायोजित विधान बने कि बनेनन्, बनेर चाहिँ मन्त्रालयमा आए कि आएनन्, आएर कति दर्ता भए कति प्रकाशित भए भन्ने कुरा चाहियो नि। खै ती यो त मन्त्रालयसँग छैन। अभिलेख राख्न त सुरु गरेका छौँ त भन्नु, सुरु गरेर मात्रै त भएन नि, यो सबै चिज त आइसक्नु पर्यो। चैत्र 3 गतेभित्र मन्त्रालयमा, यो कानुन मन्त्रालयमा यी सबै चिज आउनु पर्यो र हाम्रा ऐन यति हुन्, यति यति ऐन अन्तर्गत यति चाहिँ प्रत्यायोजित विधान व्यवस्था थियो, त्यसअनुसार यति प्रत्यायोजित विधान बने, यहाँ आएर दर्ता भए र प्रकाशित भएका छन्। यति यी चाहिँ आएर दर्ता भएर प्रकाशित भएका जति कार्यान्वयन हुन्छन्, अरू बाँकी सबै अब स्वतः निष्क्रिय भए, त्यसलाई खारेज गरिरहनु पनि परेन। चैत्र 3 गते पछाडि स्वतः निष्क्रिय हुन्छन्।
त्यस्तै अन्य सांसदहरूले प्रत्यायोजित विधायन व्यवस्थापनमा गम्भीर हुन सरकारलाई सुझाव दिएका थिए। मध्य प्रदेशको सभामुख पदमा रामाशिष यादव निर्वाचित हुनुभएको छ। आइतबार मध्य प्रदेश सभामा भएको मत विभाजनका क्रममा सात दलीय गठबन्धनका तर्फबाट उम्मेद्वार जसपा नेता यादव सभामुख पदमा निर्वाचित हुनुभएको हो। यादवको पक्षमा 72 मत परेको थियो भने उहाँको विपक्षमा 24 मत परेको थियो। पहिलो प्रस्तावमाथि मत विभाजन भएर यादव निर्वाचित भएपछि उपसभामुख बबिता राउत ईश्वरले एमालेका उम्मेद्वार त्रिलोकी प्रसाद यादवको प्रस्ताव सभामा प्रस्तुत गर्नुपर्ने जानकारी गराउनु भएको थियो।
सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 96 रहेको छ। मान्य सदस्यहरू, मान्य श्री वीरेन्द्र प्रसाद सिंहले मान्य सदस्य श्री रामाशिष यादवलाई मध्य प्रदेश सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 72 मत प्रस्तावकको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 24 मत र तटस्थ बस्ने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 182 उपधारा 3 बमोजिम तथा प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 7 को उपनियम 5 बमोजिम माननीय श्री वीरेन्द्र प्रसाद सिंहले माननीय सदस्य श्री रामाशिष यादवलाई मध्य प्रदेश सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा 72 मत परेको र उक्त सङ्ख्या मध्य प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 107 को बहुमत अर्थात् सदस्य सङ्ख्या 54 भन्दा बढी भएकोले माननीय वीरेन्द्र प्रसाद सिंहको प्रस्ताव अनुसार मान्य सदस्य श्री रामाशिष यादव मध्य प्रदेश सभाको सभामुख पदमा निर्वाचित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 7 को उपनियम 5 बमोजिम बाँकी प्रस्ताव सभामा प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म मान्य श्री रामाशिष यादवलाई सभामुख पदमा निर्वाचित हुनु भएकोमा यस सिङ्गो मध्य प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सभामुख पदको सफल कार्यकालको हार्दिक शुभकामना सहित बधाई दिन चाहन्छु।
यसअघि एमालेबाट सभामुख बनेका रामचन्द्र मण्डल पद अनुकूल आचरण नगरेको भन्दै गत मंसिर 3 गते 2/3 बहुमतबाट पदमुक्त भएपछि नयाँ सभामुख चयन गरिएको हो। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले आन्दोलनको घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो समूहले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढेको भन्दै सोमबारदेखि आन्दोलन गर्ने घोषणा गरेको हो। आफूहरूको शान्तिपूर्ण आन्दोलन सोमबार माइती घरबाट सुरु हुने जेनजी अगुवा मिराज ढुङ्गानाले बताउनुभयो। उहाँले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनको मर्म बुझ्न नसकेको भन्दै सर्वपक्षीय सरकार गठन हुनुपर्ने माग गर्नुभयो। उहाँले वर्तमान सरकारलाई सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न कुनै कानूनले नरोके पनि त्यसतर्फ ध्यान दिन नसकेको र आफ्ना लागि कानून र अरूका लागि दमनको नीति लिएको आरोप लगाउनुभयो।
तथाकथित जेनजी सरकार बनेको झन्डै 3 महिना बित्न लाग्दा यी मागमध्ये के के पुरा भयो भनेर औला भाँचेर गन्ने बेला आएको छ। गम्भीर प्रश्न के हो भने यी मध्ये कुन माग पुरा गर्न संविधान संशोधन भयो? त्यो त आवश्यक नै कुरा थियो। राजनीतिक निकास देशलाई पाउनलाई संविधान संशोधन त गर्नै पर्ने थियो, तर के भयो? सेप्टेम्बर 8 तारिकमा के जनताले चाहिँ 84 को चुनाव 82 मा सारौँ भनेर नारा लगाएका थिए? थिएनन्। भनेपछि आन्दोलनको म्यान्डेट के चुनाव मात्र हो त? चुनाव बाहेक केही होइन र? प्रधानमन्त्री सुशीला कार्कीलाई भ्रष्टाचारीमाथि अनुसन्धान अघि बढाउन अख्तियार, प्रहरी र सरकारी संयन्त्रलाई निष्पक्ष रूपमा काम गर्न निर्देशन दिन वा मन्त्री परिषद निर्णय मार्फत सुशासनको सुरुवात गर्न कुन कानुनले रोकेको छ? उत्तर स्पष्ट छ, कुनै कानुनले उहाँलाई रोकेको होइन। हामीले माग गरेको कुरा स्पष्ट छ, सुशासन र आर्थिक समृद्धि। तर सरकार निर्लज्ज बन्दै गएको छ। धमाधम सेटिङमा नियुक्ति भइरहेका छन्। आलोचकप्रति दमन बढ्दै गएको छ र आफ्ना लागि कानुन तथा अरूका लागि दमनको नीति लिएको छ। यी कारण आज जनतामा राज्यप्रतिको भरोसा तीव्र रूपमा कमजोर हुँदै गएको छ। 23 भाद्रमा सडकमा गुन्जिएका नाराहरू र 24 मङ्सिरमा सिंहदरबारभित्र भएको हस्ताक्षर बीच गहिरो विरोधाभास देखिएको छ। आन्दोलनकारीलाई निर्वाचनको पाठ पढाउनेहरू आफ्नै आन्दोलनको दबावमा सत्तामा पुगेका छन्। यो कुरा सरकारले बिर्सनु भएन। अब गम्भीर प्रश्न उठ्छ, के जेनजीहरूले उठाएका माग पुरा गर्न नयाँ दल खोलेर प्रतिनिधि सभा निर्वाचनमा 2/3 सिट लिएर नै जानुपर्ने हो? आजसम्म 76 जना साथीहरूले ज्यान गुमाउनु भयो, करिब 500 जना गम्भीर अङ्गभङ्ग हुनुभयो र 2000 भन्दा बढी घाइते हुनुहुन्छ। अब प्रश्न उठ्छ, के यत्रो बलिदानको उपलब्धि निर्वाचन मात्रै हो? नेपालले कहिले निर्वाचन नदेखेको देश हो र? यो आन्दोलन निर्वाचनका लागि मात्र थिएन। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन। अब हामीले यो आन्दोलन किन छेड्न जाँदैछौँ? एउटा एक चरणको आन्दोलन त भयो, तर यो आन्दोलन सकिएको छैन। मैले अघि पनि भने, निर्वाचनको लागि मात्र यो आन्दोलन थिएन। सेप्टेम्बर 8 र 9 तारिकमा चाहिँ जनताको मुखबाट चाहिँ 84को चुनाव 82मा सार्नलाई भनेर कतैबाट पनि मैले त्यो नारा चाहिँ सुनेको थिइनँ। यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ। यसको लागि हामी सबै नै जेनजी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ, यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ। भोलि 11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ, शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ, किनभने गृहमन्त्रीज्यूले चाहिँ कति आन्दोलनको क्रममा लुटिएका हतियारहरू फिर्ता आएका छैनन्। आन्दोलनकारीमाथि केही भयो त्यसको जिम्मा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले लिनुपर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मेवारी राज्यको हो। हामी शान्तिपूर्ण ढङ्गमा प्रस्तुत हुन्छौँ। हामीलाई देशलाई निकास दिनै छ।
जनतामा राज्यप्रतिको भरोसा कमजोर हुँदै गएकाले युवाहरूलाई एकीकृत गर्दै नयाँ आन्दोलनमा जान लागेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचन भाँड्ने षड्यन्त्र नगर्न चेतावनी दिनुभएको छ। आइतबार पार्टी कार्यालय वनस्थलीमा पुगेर समर्थकलाई सम्बोधन गर्दै लामिछानेले संसद पुनर्स्थापनाका नाममा निर्वाचन भाँड्ने षड्यन्त्र गर्न खोजिएको भन्दै यस्तो षड्यन्त्र नगर्न चेतावनी दिनुभएको हो। देश कमजोर भएका बेला एकजुट भएर लाग्नुपर्ने भन्दै लामिछानेले मुलुकलाई लुच्ने सोच कसैले पनि राख्न जरुरी नरहेको जिकिर गर्नुभयो। उहाँले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न र सुशासन कायम गर्न सरकारको साथमा रासोपा रहेको बताउनुभयो। नयाँ भनिएका शक्तिहरू एक ढिक्का भएर चुनौतीको सामना गर्न तयार रहेको उहाँको भनाइ छ।
सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। तर कसैले अनाहकमा छ्यापेको हिरोलाई मैले आम नागरिक समक्ष पुछ्नै पर्छ, मैले बताउनै पर्छ। त्यसैले यो लडाइँमा यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो। म त्यसका लागि ऋणी रहनेछु, आभारी छु। संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन, हामीले जोगाउने बेला हो यो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला। जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको समयमा निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्नु पर्दैन।
लामिछानेले 2/3 दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउन फेरि संसद बिउजाउने सपना नदेख्न सुझाव समेत दिनुभयो। नेपाली अल्ट्रा धावक अर्जुन कुलुङ राईले हङकङमा भएको the North Face 100 kilometre ultra trail challenge दौडको उपाधि जितेका छन्। डिसेम्बर 19मा राति 10 बजे सुरु भएको दौडको निर्धारित 100 किलोमिटर दूरी अर्जुनले 12 घण्टा 2 मिनट 17 सेकेन्डमा पूरा गर्दै उपाधि जितेका हुन्। अर्जुनले तेस्रो प्रयासमा विजेता बनेका हुन्। अर्जुन तेस्रो प्रयासमा विजेता बनेका हुन्। यसअघि लगातार दुई पटक उपाधि जितेका फिलिपिन्सका जोन वो ओनिफा दोस्रो र हङकङका वाई हुङ वङ तेस्रो भए। नेपालबाट अर्जुनसँगै गोपाल तामाङले एलिट रनर अन्तर्गत प्रतिस्पर्धा गरेका थिए। गोपाल सातौं स्थानमा रहे। यस्तै हङकङसँगै बस्दै आएका नेपाली सन्तोष तामाङ चौथो भए। तेस्रो संस्करणको कोशी प्राइड लिग केपिएल क्रिकेट प्रतियोगिता आगामी फागुन 9 गतेदेखि सुनसरीमा आयोजना हुने भएको छ। कोशी प्राइड प्रालीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 9 देखि 21 गतेसम्म सुनसरीको डाक्टर खलिल आजाद क्रिकेट मैदानमा तेस्रो संस्करणको कोशी प्राइड लिग आयोजना गरिने जनाएको हो। प्रतियोगिताको यस संस्करणमा Namuna Blasters, Itahari Adarsh Giants, Birtamod Hits, Purveli Super Kings, Everest Thoughts, Ben Koshi Arna र गोर्खा एभेन्जर्स गरी 7 टिमले सहभागिता जनाउने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा प्रतियोगिताका प्राविधिक निर्देशक एवं सुनसरी क्रिकेट संघका अध्यक्ष चेतनाथ पौडेलले कोशी प्रदेशमा क्रिकेट विकास र ग्रासरुट क्रिकेटलाई मजबुत बनाउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको बताउनुभयो।
यो प्रतियोगिता गराउनुको एकमात्र उद्देश्य कोशीको क्रिकेट विकास हो, किनभने हामी विगतको तुलनामा कमजोरै छौँ कोशी। र यहाँ हाम्रो अर्को एउटा उद्देश्य के हो भने नेपाल क्रिकेट सङ्घको क्रिकेट विकासमा हामीले हातमालो गर्नु हो, न कि यो नेपाल क्रिकेट सङ्घको जस्तै प्रतियोगिता होइन, उहाँहरूलाई सघाउनु हो। कसरी भन्नुहुन्छ भने भोलि एउटा खेलाडीले खेलभन्दा पनि अहिले व्यावसायिक क्रिकेट भइसक्यो, धेरै कुरामा खेलाडी सुसज्जित हुनुपर्छ। जस्तो क्यामेरा कसरी फेस गर्ने, इन्टरभ्यू कसरी दिने, कतिको त हात पनि काम छ, त्यो सामान्य कुराहरू तल अलिक लो लेभल भए पनि हामीले तलै लेभलमा सिकाउन सक्यौँ भने त्यो कुरा गरेर भोलि एनपिएलमा र माथिल्लो लेभलमा गएर खेलाडीको पनि अलिक व्यक्तिगत क्षमता बढ्छ। त्यो पनि हाम्रो उद्देश्य राखेर अब स्थानीय स्तरमा लाइभ गर्नलाई बहुत समस्या हुन्छ, तैपनि हामीले त्यो खालको सपोर्ट होस् भनेर यो कोशी प्राइड लिगलाई अगाडि बढाएका छौँ। आशा छ यो प्रतियोगितालाई तपाईँहरू सम्पूर्णले यो प्रतियोगितालाई के कुन रूपमा साथ सहयोग सल्लाह सुझाव दिनुहुन्छ र यो प्रतियोगिताको कारणले नै भोलि गएर अलिकति क्रिकेटमा पनि केही टेवा पुग्छ भन्ने पवित्र उद्देश्यका साथ डाक्टर खलिल आजाद स्मृति प्रतिष्ठान, Koshi Pride League event management र तपाईँलाई हाम्रो सुनसरी जिल्ला प्रदेश क्रिकेट सङ्घ, हाम्रो छिमेकी जिल्लाहरू सबै लागेका छौँ। यसमा हाम्रो अन्य कुनै उद्देश्य छैन।
त्यसै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालका क्रिकेट खेल र संरचनालाई बलियो बनाउन सबै पक्षबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। विद्यालय क्रिकेटलाई जोड दिन सके भविष्यमा राम्रो खेलाडी आउन मद्दत पुग्ने उहाँको भनाइ छ।
नेपाल क्रिकेटको वास्तविक संरचना बलियो बनाउनु पर्ने क्रममा यही मञ्चमा पनि अब दुईटा जिल्ला अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ र साथसाथै नेपाल क्रिकेट सङ्घ, हाम्रो 7वटै प्रदेश र 45 जिल्लाहरू, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय लगायत सम्पूर्ण देशै अब चाहिँ एउटा देशलाई चिनाउन सक्ने माध्यम क्रिकेट बनेको हो भन्ने आधारका साथ अब यो T20 फर्मेटमा अहिले प्रतियोगिता भइरहेको छ। आगामी दिनमा मलाई लाग्छ हामीले मल्टिडे क्रिकेटमा पनि एकदमै फोकस गर्नुपर्नेछ। फ्रेन्चाइज क्रिकेट सँगसँगै स्कुल लेभल, कलेज लेभल क्रिकेटलाई पनि अलिकति हामीले त्यसमा जोड बल गर्ने हो भने आगामी दिनमा भविष्यमा चाहे त्यो केपिएल खेल्ने होस्, एनपिएल खेल्ने होस् या नेपाल टिमसँग खेल्ने होस्, ती खेलाडीहरूको भविष्य निर्माण चाहिँ यस्तै सानसानो प्रतियोगिता जब स्थानीय तहमा हुन्छ त्यो प्रतियोगिताहरूले जुन ऊर्जा दिनेछ त्यो ऊर्जाबाट नै मलाई लाग्छ त्यो लोकल लेभलको प्लेयर भविष्यमा गएर राष्ट्रिय स्तरमा पुग्नको लागि जुन बाटो छ त्यो बाटो बनाउने क्रममा हामी सबै केन्द्र, प्रदेश र जिल्लामा लागेका सबै साथीहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू हामी लागिरहेका छौँ। यो प्रतियोगिता आयोजना गर्न जसरी अफजलजी लगायतको टिम खट्नु भएको छ, उहाँहरूले हामीलाई धेरै नै झकझकाउनु भएको छ क्रिकेट सङ्घलाई, स्पेसली त्यो डेटहरूको लागि पनि। अब क्रिकेट सङ्घलाई पनि कस्तो थियो भने अब अहिले धेरै प्रतियोगिताहरू, राष्ट्रिय टिमकै प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने क्रममा पनि त्यो एउटा टाइमलाइन चाहिँ प्रादेशिक क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घसँग समन्वय गरेर एउटा समय निस्केको छ। त्यो समय तालिकामा मलाई लाग्छ उहाँहरूले भव्य तरिकाले यो प्रतियोगितालाई सम्पन्न गर्नुहुने नै छ।
प्रतियोगितामा सहभागी टिममा 11 खेलाडी रहने आयोजकले जनाएको छ, जसमा एक मार्की, एक आइकोनिक राष्ट्रिय टिमबाट ड्राफ्ट हुने 3 खेलाडी, क्याटेगोरी एमा 3, बीका 2 र सीका 1 खेलाडी अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको कोशी प्राइड प्रालीले जानकारी दिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।